स्वागत, न्यानो अभिवादन। धेरै चिप्लो लगाउनु भएको छु बसेर। र म एउटै कुरो भन्न चाहन्छु, म यति महान व्यक्ति होइन, तर मेरो जाति महान हो। कालिम्पोङ, दार्जिलिङ र खरसाङको जनता महान हो र यस पवित्र जनताका महानताले गर्दाखेरि यो सम्मान मैले पाइराखेको छु र यो सम्मान मेरो जनतालाई म समर्पित गर्न चाहन्छु। र आजको यस सभाघरको मञ्चमा जनता पार्टीका जिल्लाका सभापति अति आदरणीय सञ्जीव लामाज्यू र यसरी नै हाम्रा एलायन्स पार्टीका साथी अति आदरणीय पाल्देन तामाङज्यू, अति आदरणीय दाजु सुदन गुरुङज्यू, यो बार बार खाली लेखेर मलाई गुरुङै दिन्छन्, सुदन प्रधानज्यू र सँगसँगै जीएनएलएबाट अति आदरणीय दाजु शिवेस्तन प्रधानज्यू र यसरी नै भारतीय जनता पार्टीका भाइस प्रेसिडेन्ट जिल्लाका आदरणीय शोभा प्रधानज्यू, जेनरल सेक्रेटरी सोमदेन लेप्चाज्यू, राजु थुलिङज्यू, सुजेन्द्र राईज्यू, निरज थापाज्यू लगायत सम्पूर्ण मञ्चमा उपस्थित अन्य पदाधिकारीगण र विशेष गरेर आज यो खालि कार्यकर्तासँग यसो भेटघाटको कार्य, किनभने असली धन्यवाद त जनताले गर्नु छ र असली धन्यवाद ज्ञापन गर्नुपर्छ भने कालिम्पोङको जनताले गर्नुपर्छ। र तर भोलि पर्सि नै सायद नयाँ सरकारको गठन पनि हुनेछ र नयाँ मुख्यमन्त्रीले शपथ लिनेछन्। चाँडै दुई चार दिनमा त्यो कार्यक्रम हुन्छ। त्यस पश्चात एउटा भव्य धन्यवाद ज्ञापनको कार्यक्रम हामीहरू यस कालिम्पोङ क्षेत्रमा अवश्य गर्छौँ, यो जनताले बताउनु र भव्य रूपले हुन्छ। समस्त कालिम्पोङको जनता पनि त्यस दिन बाटो उत्रेको हुन्छ। र आज त्यही भेटघाट कार्यकर्ता, भेटघाट एलायन्स पार्टीका कार्यकर्ताको भेटघाटको कार्यक्रममा मञ्चमा उपस्थित कालिम्पोङका होनहार विधायक र भविष्यमा गोर्खा जाति र कालिम्पोङका लागि केही ठूलो उपलब्धि हासिल गर्छन् भन्ने पुरा विश्वास राख्दै म अति आदरणीय मेरा साथी भरत छेत्रीज्यूलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु। मैले भनेको थिएँ, भरत छेत्री खालि एउटा नाम मात्रै होइन, भरत छेत्री गोर्खाको स्वाभिमान हुन्, यस क्षेत्रको मान र सम्मान हुन्। र म फेरि पनि जनतालाई बधाई दिन चाहन्छु, गोर्खाको स्वाभिमानको जित भएको छ र कालिम्पोङको यस जित भनेको खालि भरत छेत्रीले मात्रै जितेको होइन, कालिम्पोङ जनताको जित भएको छ, भ्रष्टाचारको हार भएको छ, जनतालाई हेप्ने व्यक्तिको हार भएको छ। र सँगसँगै म हाम्रा खरसाङका अति प्रिय पार्टीका जिल्लाका जेनरल सेक्रेटरी पनि भाइ सोनाम लामाजीलाई पनि म स्वागत जनाउन चाहन्छु र उहाँलाई पनि बधाई दिन चाहन्छु। भारी बहुमतका साथमा खरसाङ सिट पनि उहाँले जित्नु भएको छ। यो जित पनि म खरसाङको जनतालाई, पहाडको जनतालाई समर्पित गर्न चाहन्छु। र फेरि पनि यस पहाडमा दार्जिलिङ, खरसाङ, कालिम्पोङमा पहाड जितेको छ, गोर्खा जातिको जित भएको छ, गोर्खाको स्वाभिमानको जित भएको छ र सम्पूर्ण पहाडका जनतालाई म बधाई टक्राउन चाहन्छु। र यसरी नै 2026मा एउटा इतिहास पनि कोरिएको छ। देश स्वतन्त्र भएको आज 75 साल भयो। 75 साल हुँदाखेरि 2026मा पश्चिम बंगालको एसेम्ब्लीमा 5जना गोर्खा जातिका एउटा विधायकले जितेका छन् र कुनै पनि भारतको प्रदेशमा यो सर्वाधिक 5 जना गोर्खा जाति एसेम्ब्लीमा पुगेको यो हाइएस्ट नम्बर हो। र म जनताको ऋणी छु, जुन विश्वास र माया तपाईले भारतीय जनता पार्टी र गठबन्धनप्रति तपाईले विश्वास देखाउनु भयो, जुन विश्वास र आस्था हामीले मोदीजीको नेतृत्व प्रति हामीले राख्यौँ, त्यसका लागि म जनताप्रति एकदम आभारी र ऋणी छु। र यो जित म फेरि पनि जनतालाई समर्पित गर्न चाहन्छु। र जित पनि सानोतिनो होइन, पहिले जित्दा पनि खल्लो हुन्थ्यो, नुन नहालेको सब्जी जस्तो हुन्थ्यो, तर यो पालि त डरलाग्दो जित भएको छ, किनभने पश्चिम बंगालमा पनि टीएमसी सरकार हारेको छ। र यो भारतीय जनता पार्टीको जित भनेको खालि बीजेपीको जित होइन, बीजेपी भनेको गोर्खा जातिको सरकार हो। र यस पार्टीमा अगर कसैको सबैभन्दा बेसी अगर कुनै हकदार छ भने त्यो पहाड र गोर्खा जातिको बेसी हो। र म सम्पूर्णलाई फेरि पनि बधाई टक्राउन चाहन्छु, पहाडका युवा जितेका छन्। मैले भन्ने गर्थे चुनावको बेलामा, आज युवाको अवस्था कस्तो छ भन्दाखेरि युवा पलायन भएर सहरमा, देशमा, विदेशमा, बेङ्गलोरमा, दिल्लीमा नोकरी गर्नका लागि जानु पर्दैछ। युवाको जित भएको छ। पहाडका कुनै पनि युवाले भविष्यमा नोकरी गर्नका लागि सिलिगुडीदेखि परतिर जानु पर्दैन। पहाडका युवाले आफ्नै क्षेत्रमा नोकरी पाउँछन्, यो हाम्रो संकल्प हो। पहाडको नोकरी, पहाडको संसाधन, कालिम्पोङको संसाधनप्रति अगर कसैको अधिकार छ भने हाम्रा युवा पिँढीको अधिकार छ। त्यो न्याय हामीहरू अवश्य सुनिश्चित गर्छौँ। पहाडमा हाम्रा आमाहरूको पनि जित भएको छ, चेलीबेटीको पनि जित भएको छ। म उहाँलाई पनि बधाई दिन चाहन्छु। अब त 1500 होइन, अब 1500 होइन, अर्को महिनादेखि 3000 पनि तपाईँले पाउनुहुन्छ। र पहाडमा चिया बगान जितेको छ, कालिम्पोङमा सिङ्कोना बगानको जित भएको छ। र सँगसँगै म त भन्ने गर्छु, अरू छोडिदिनुहोस्, हाम्रा चालक दलका साथीहरूको पनि जित सुनिश्चित भएको छ। अब कुनै पुलिसवालाले, कुनै सरकारी प्रशासनको व्यक्तिले हाम्रा ड्राइभर चालक दाजुभाइहरूबाट तङ गरेर, बदमासी गरेर पैसा माग्ने यो व्यवस्था बन्द हुन्छ। गाडी पनि बाटोमा रोक्न पाउँदैन। यो स्टप ब्रेकर, स्पिड ब्रेकरको नाममा गाडीको चेकिङ हुँदैन। चालक दलहरू पनि स्वतन्त्र भएका छन्। र एकजना जुन सामान्य व्यक्तिले जुन अधिकार पाउँछ त्यो अधिकार हाम्रा चालक दलका साथीहरूले पनि पाउनेछन्। त्यो न्याय पनि हामीहरू सुनिश्चित गर्छौँ। र हाम्रो दार्जिलिङ पहाडको जित भएको छ। अब हाम्रो दार्जिलिङ पहाड राम्रो दार्जिलिङ पहाड बनाउने यो हाम्रो कर्तव्य पनि हो। सत्यको जित भएको छ, झुटको हार भएको छ। र म एउटा कुरो कहिल्यै पनि बिर्सिँदैन, हामीहरूले कहिल्यै पनि बिर्सिनु हुँदैन। यो जित म हाम्रा शहीद परिवारलाई म समर्पण गर्न चाहन्छु। आज हामीहरूले अलिकति प्रयास गर्दा विजय भएका छौँ, तर धेरैले भन्छन् रक्तदान भन्ने ठुलो दान हो भनेर, कसैले हिन्दू शास्त्रमा भन्ने गर्छन् गौदान ठुलो दान भनेर। तर हाम्रा युवा साथीहरूले शहीद भएर पनि यस पहाडलाई बचाउने काम गरेका छन्। आफ्नो शरीर त्याग्नु भनेको, ज्यान गुमाउनु भनेको यो भन्दा ठुलो त्याग र बलिदान संसारमा केही पनि हुँदैन। र साँच्चैमा भन्नु पर्दाखेरि यो परिवर्तन खालि पहाडमा मात्रै होइन, बंगालमा परिवर्तन भएको छ। यस परिवारको निम्ति त्यस शहीद परिवारलाई यो जीतमा समर्पण र अर्पण गर्न चाहन्छु। र पहाडमा भ्रष्टाचार हारेको छ, मैले अघि पनि भने। अब भ्रष्टाचारको क्रम धेरै लामो छ। भन्नु पर्दाखेरि यो भ्रष्टाचार किन हुँदो रहेछ त्यो पनि हामीले बुझ्नुपर्छ। यो भ्रष्टाचार चाहिँ किन हुन्छ र यसलाई हामीले समाप्त किन गर्न, कसरी गर्न सकिन्छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। किनभने भोलि आउने व्यक्ति त्यसले त्यसको ग्यारेन्टी केही छैन। हेर्नुहोस्, त्यसको पनि कारण छ। त्यही भएर यो भ्रष्टाचार चाहिँ किन हुन्छ त्यो हामीले बुझ्न अत्यन्तै आवश्यक छ। र मैले बुझ्दाखेरि चाहिँ तीनटा कारण छन्। हेर्नुहोस्, सर्वप्रथम त भ्रष्टाचार हुन्छ सरकारले गर्दा, सिस्टमले गर्दाखेरि। र पश्चिम बंगालमा सरकार पनि परिवर्तन भएको छ, सिस्टम पनि परिवर्तन भइसकेको छ। र अब टीएमसी सरकार छैन, भारतीय जनता पार्टीको सरकारले भ्रष्टाचारलाई बढावा दिनेवाला छैन। त्यही भएर सरकार पनि हारेको छ, सिस्टम पनि हारेको छ। अब उपरान्त भ्रष्टाचार मुक्त पहाड हुन्छ। र अर्को ठुलो कारण मैले बुझ्दाखेरि चाहिँ यो कम्प्रोमाइज व्यवस्थाले गर्दाखेरि पहाडमा भ्रष्टाचार भएको हो। र यो जीटीए, मैले चुनावका बेलामा पनि धेरै जग्गाबाट माइकबाट यो कुरा भने राखे जनताका समक्ष, यो जीटीए भनेको समाधान होइन, यो समस्या हो। धेरैले 5 तारिकको डेट मलाई सोध्दैछन्, नआत्तिनुहोस्, मलाई मेरो वचन याद छ, हामीले चुनाव जीटीए थाप्नका लागि लडेको होइन। र यो समाधानका लागि यो जीटीए रुकावट हो। यही जीटीएले गर्दा गोर्खा जातिले दुःख पाएको हो। यही जीटीएले गर्दाखेरि पहाडमा यो समस्या उत्पन्न भएको हो। यही जीटीए को भ्रष्टाचारी सिस्टमले गर्दाखेरि यो भ्रष्टाचार यहाँ जन्मेको हो। जरैदेखि उखाल्ने काम भारतीय जनता पार्टीको सरकारले अवश्य गर्छ, लेखेर राख्नुहोस्। मलाई मतलब छैन कुनै पनि भारतीय जनता पार्टीको नेता अगर त्यसले आज पनि जीटीए लाई माया गर्छ र जीटीए थाप्न चाहन्छ भने याद राख्नुहोला, ऊ भारतीय जनता पार्टीको न त नेता हो न कार्यकर्ता। र यो भ्रष्ट सिस्टमले गर्दाखेरि आज हामीले दुःख पाएका छौँ। 6 महिनाभित्र यो हामीले संकल्प गरिसकेका छौँ, गोर्खा जातिले पाउने न्याय अवश्य पाउँछ। र मैले त भनिसकेको छु, मलाई मतलब छैन कुन पार्टी कुन झन्डा, मेरा लागि मेरो जाति नै झन्डा हो, मेरो जाति नै पार्टी हो। मलाई रुपियाँ पैसाको पनि लालच छैन। 7 साल भयो राजनीति मैले थामेको, कोही दुखी गरिब आउँदाखेरि खाली हात मैले घरबाट कहिले पनि वापस पठाएको पनि छैन। र यो मेरो राजनीति मेरा जनताका लागि समर्पित छ। र जुन यो भिक्ट्री भएको छ, यति ठुलो विजय भएको छ, यो पनि मेरो जातिप्रति यो समर्पण गर्न म चाहन्छु। र तेस्रो कारण भ्रष्टाचार किन हुन्छ भन्दाखेरि त्यो चाहिँ संस्कार छ। हेर्नुहोस्, संस्कारको पनि ठुलो योगदान हुन्छ। घर परिवारमा हामीले कस्तो संस्कार दिएका छौँ, साथी इष्टमित्रहरू कस्तो संस्कार बोकेका हुन्छन्, आफ्नो घर परिवार गाउँको परिवेश कस्तो हुन्छ, त्यो परिवेशले गर्दा पनि यो भ्रष्टाचारको जन्म हुँदो रहेछ। र अब यो संस्कार भन्ने कुरामा बेसी टिप्पणी गर्नु हुँदैन, व्यक्ति व्यक्तिमा निर्भर गर्छ। हेर्नुहोस्, र सरकार पनि खारिज जनताले गरिसकेको छ। यो कम्प्रोमाइज सिस्टमलाई पनि हामीहरू खारिज गर्छौँ।
र भारतीय जनता पार्टीमा प्रशिक्षणको माध्यमले गर्दाखेरि हामीहरू संस्कार दिने काम पनि निरन्तर हामीहरू गरिबस्छौँ। र म सम्पूर्ण कार्यकर्ता, विशेष गरेर भारतीय जनता पार्टीका कार्यकर्ता, एलायन्सका सम्पूर्ण नेतृत्वगण कार्यकर्तालाई केही कुरा राख्न चाहन्छु। हेर्नुहोस्, हामीहरू टिएमसी होइन, त्यो हाम्रो व्यवहारले, हाम्रो बोलीले, हाम्रो वचनले र हाम्रो संस्कारले हामीले जनतालाई देखाउनु पर्छ। किनभने सत्ता परिवर्तन भयो तर बेहोरा त्यही छ भने जनताले भने केही पाएन। र आज अगर जनताले जिताएको छ भने 5 साल बादमा यही जनताले हराउन पनि सक्छ, त्यो सामर्थ्य जनतासँग छ। र हामीहरू अहंकार पनि बोक्नु हुँदैन, घमण्ड पनि बोक्नु हुँदैन, किनभने यो सत्ता र यो कुर्सी यो गरिब दुखी जनताले गर्दा हामीले पाएका हौँ। र जनताको सेवा नै सबैभन्दा ठुलो धर्म हो, सबैभन्दा ठुलो कर्म पनि यही हो। र धेरै ठाउँमा यताउता अफिसमा मलाई फोन पनि आयो, झन्डा निकालिदिने, आफ्नो झन्डा त्यहाँनिर हाल्ने, कोनी के के धेरै प्रकारको कुराहरू मैले धेरैलाई भने सुन त। त्यो हाम्रो संस्कार होइन। सत्ता परिवर्तन भइसकेको छ, कानुनका हिसाबले जे पनि उचित हुन्छ त्यो अवश्य भरै छर्छ। तर हिजो जुन व्यवहार बीजेपीले देखाउँथ्यो अथवा जुन व्यवहार टिएमसीको हुन्थ्यो, त्यो व्यवहार भारतीय जनता पार्टी र हाम्रो गठबन्धनको हुनु हुँदैन। सत्ताका लागि लोभी भएर चुनाव लडेका होइनौँ हामीहरू, म्युनिसिपालिटी बनाउनका लागि हामीहरू चुनाव लडेका होइनौँ, जीटीए थाप्नका लागि चुनाव लडेका होइनौँ। गोर्खा जातिले उन्मुक्ति पाएको हुनुपर्छ भनेर हामीहरू चुनाव मैदानमा लडेका। र मेरा लागि प्रायोरिटी जीटी होइन, मेरा लागि प्रायोरिटी मेरो पार्टीका लागि म्युनिसिपालिटी पनि प्रायोरिटी होइन, मेरा जातिको उन्मुक्ति नै मेरा लागि, मेरा पार्टीका लागि त्यो सर्वोपरि हो। र म भन्न चाहन्छु सम्पूर्ण कार्यकर्तालाई हामीले अहंकार पनि राख्नु हुँदैन, घमण्ड पनि राख्नु हुँदैन, अझै सानो भएर, अझै नम्र भएर जनता बीचमा बसेर जनताका लागि सेवा गर्ने यो हामीहरूको कर्तव्य हो। र अब जित भइसकेको छ, जनताले धेरै अपेक्षा पनि राख्छ। हेर्नुहोस्, त्यो अपेक्षामा पनि उभिने हामीले प्रयास गरेको हुनुपर्छ। र म अन्तमा के भन्न चाहन्छु भने मैले अघि भने, कालिम्पोङमा खालि भरत छेत्री मात्रै जितेका होइनन्, कालिम्पोङको जनता जितेको हो र कालिम्पोङको स्वाभिमानको जित भएको हो। अब कालिम्पोङ जित्दाखेरि कालिम्पोङलाई के के फाइदा हुन्छ म तपाईँलाई भन्न चाहन्छु। एउटा कुरो त अब कालिम्पोङमा जसरी यहाँ जमिन बिक्री हुँदै थियो यो बन्द हुन्छ। कालिम्पोङ पहाडको जमिन मेरा पुर्खाको जमिन हो, मेरा बाबुबाजेको जमिन हो, अरूले किन्न पाउँदैन, यो याद राख्नु हो। आज धेरैजनाले अलिकति पैसाका लालचमा बेच्ने काम गर्छु, यो बन्द हुनुपर्छ। भोलिको दिन हामीले न्याय पाउँछौँ, तर माटो नै भएन भने त्यो न्याय के काम लाग्छ तपाईँ भन्नुहोस् त। पैसाको आवश्यकता पर्छ, पर्दैन म भन्दिनँ, तर आफ्नो मान्छेलाई बेच्नुहोस् परेको खण्डमा। र माटो बेच्नु भनेको चाहिँ आफ्नो आमा बेच्नु बराबर हो, यो बन्द हुनुपर्छ। र भविष्यमा गएर कानुनको प्रयोग गरेर जे पनि गर्नुपर्छ त म अवश्य गर्छु, तपाईँलाई म वचन दिन चाहन्छु। र अब प्रधानमन्त्री आवास योजना भनेको कालिम्पोङका जनताले, गरिब दुखी जनताले मात्रै पाउँछन्, नेताले पाउँदैन। र त्यसरी नै यहाँ म्युनिसिपालिटीमा हिजो अस्ति यहाँ एउटा ठुलो टेन्डर पनि भयो 200 करोडको, तर त्यो टेन्डरमा कन्ट्र्याक्टर फिट गर्ने कलकत्ताका मन्त्री थिए टिएमसी।
अब यो काम चल्दैन, यी सब काम बन्द हुन्छन् र पहाडको टेन्डर पहाडमै हुन्छ, पहाडकै ठेकेदारले पाउँछन्, हाम्रै युवा साथीहरूले काम गर्छन्। तर पहाडको टेन्डरमा कलकत्तादेखि फिटमेन्ट अब यो पहाडमा चल्न म दिँदिनँ। र अब यो अमृत स्किमको पानी आउँछ, जनताले पिउने पानी पनि पाउँछ। हर घर जलको जुन समस्या छ, पाइपै पाइप छ, पानी छैनन्, जसले पैसा चोरेका छन् त्यो पैसा गरिब दुखी जनताको पानीको पैसा म फिर्ता गराएरै छोड्छु। लेखेर यो मेरो वचन हो। थोप्पा थोप्पा जनताको पानी हाम्रो गरिब दुखे कालिम्पोङको जनताले अवश्य पाउँछ। यहाँ म्युनिसिपालिटीमा साफ सफाइ छैन। हुन त यसै पनि इलेक्सन ड्यु भएको 4 साल भइसक्यो। म सम्पूर्ण कर्मचारीलाई भन्न चाहन्छु, शपथ पर्सि हुँदै गर्छ, तर भोलि उपरान्त कालिम्पोङमा फोहोर र मैला चाहिँ देख्नु नपरोस्। जनताले दिएको ट्याक्सको पैसाले तपाईँले तनखा थाप्दैछ। जति पनि कर्मचारीहरू छन्, म आग्रह गर्न चाहन्छु, निवेदन हो, भोलिदेखि कालिम्पोङ टाउनमा फोहोर र मैला देखेको हुनु हुँदैन, नभएदेखि कारवाही अवश्य हुन्छ। यहाँ अस्पताल छ, अस्पताललाई जिल्ला अस्पताल र मेडिकल कलेजमा अपग्रेड गर्छु भन्दाखेरि केन्द्र सरकारले गर्दाखेरि एनओसी पाएका थिएनौँ। अब त काम पनि हामी नै गर्ने, एनओसी पनि हामी नै दिने। र कालिम्पोङको अस्पताल यो मेडिकल कलेज र अस्पतालको रूपमा विकसित गर्ने भारत सरकारले प्रण लिइसकेको छ। र कालिम्पोङमा बिमारी हुँदाखेरि सिलिगुडी सुबुन नाथेमा ब्लड टेस्ट गर्नका लागि सिलिगुडी पुग्नुपर्छ, त्यो अब उपरान्त बन्द हुन्छ। र त्यति मात्रै होइन, छोडिदिनुहोस् मेडिकलमा त नर्थ बङ्गालमा एम्स पनि बनिँदैछ, भेल्लोर र कलकत्ता र दिल्ली र बम्बई इलाजका लागि जानु पर्दैन। अझै ठुलो एक महिना भित्रभित्रै तपाईहरू सम्पूर्ण जनताले 5 लाख रुपियाँको आयुष्मान भारत कार्ड पनि पाउनुहुन्छ। अनि त्यो स्वास्थ्य साथी कार्ड, बिमारी कार्ड भन्छु म त्यसलाई, अहिले घरमा गएर च्यातेर त्यो अगेनामा हालिदिइहाल्नु, त्यसको काम छैन। र जसरी यहाँनिर शिक्षा व्यवस्थामा भ्रष्टाचार भएको छ, त्यो हामीहरू सबैलाई सर्वविदितै छ। यो एडुकेसन सिस्टमलाई पनि हामीहरू ठिक गर्छौँ, सरकारी स्कुल पनि हामीहरू ठिक गर्छौँ। म प्राइभेट स्कुलको खिलाफ छुइनँ, तर हाम्रो गरिब दुखी जनताको नानी केटाकेटीले त्यत्तिकै स्ट्यान्डर्डको शिक्षा सरकारी स्कुलमा पनि पाएको हुनुपर्छ। अब टिचरमाथि प्रेसर छैन, टिचरले भारतीय जनता पार्टीको झन्डा बोकेर काम गर्नु पर्दैन। टिचरको काम हो नानी केटाकेटीले राम्रो शिक्षा दिनु। यहाँ पुलिसलाई पनि कुनै प्रकारको प्रेसर हुँदैन, तर याद राख्नुहोला, पुलिस भने जनताको सुरक्षाका लागि हो, जनताको सुविधाका लागि हो, कानुन व्यवस्थाका लागि हो। र म निवेदन गर्न चाहन्छु, आइनका हिसाबले, कानुनका हिसाबले पुलिसले, प्रशासनले आफ्नो काम गर्नु, मेरो पनि सहायता र सहयोग हुन्छ। बदलाको सोच लिएर हामीहरू राजनीति गर्दैनौँ। हो, तपाईँहरू धेरैले गल्ती गरेको छ, भोटको बेलामा जनताले फोन गरेर धम्काउने काम पनि गरेको छ, तान्त्रिक मोर्चाका नेताको तपाईँको गाडीमा पैसा खोक्ने काम पनि तपाईँले गरेको छ। त्यति मात्रै होइन, पारीदेखि अर्को प्रदेशदेखि तपाईँको पुलिसको गाडीमा रक्सी बोक्ने काम पनि तपाईँले गरेको छ। दुनियाँभरको काम तपाईँले गरेको छ। तर अब उपरान्त यो सबै बन्द भएको हुनुपर्छ। पुलिस भने, प्रशासन भने त्यो जनताका लागि हो, त्यो जनताको सेवक हो। तपाईँले पनि जनताको सेवकको रूपमा काम गरेको हुनुपर्छ, यो पनि र पहाडमा अब यो 17% कमिसन झन्न जितेका थिए भने त 34% हुन्थ्यो। अब यो 17% कमिसन बन्द। र ठेकेदारलाई पनि भन्न चाहन्छु, तपाईलाई थाहा छ तपाईको पैसा 400 देखि 500 करोड रुपियाँ अहिलेसम्म तपाईको बिल जिटिएमा पेन्डिङ छ। अब जिटिएमा पैसै छैन। सोध्नु होला ठेकेदारलाई, यो झन् पद्मश्रीको नाममा वाकडारमा सबै काम गरे ठेकेदारले, नरेल फुटाए, दुनियाँभरको डान्स गरे, उफ्री उफ्री जानी नजानी डान्स त खतरा थियो, मास्न त त्यही डान्सले मासेको। हेर्नु, एकपट्टि बिचरा जनता रोइरहेको छ, अर्कोपट्टि नेता डान्स गरिराखेको छ। त्यही संस्कार त्यही व्यवहारले गर्दा तपाईँ हारेको हो। र यो 17% कमिसन बन्द र यो 17% ठेकेदारले दिनु पर्दैन। ठेकेदार साथीलाई पनि म भन्न चाहन्छु, यो 17% तपाईँले खर्च कहीँ गर्नुपर्छ भने राम्रो बाटो बनाउनतिरै खर्च गर्नु। भारतीय जनता पार्टीको कुनै नेताले पनि पैसा माग्दैन, माग्यो भने मलाई फोन गरेर बताउनु होला, कसैलाई चाहियो भने बरु म दिउँला। तर यो कमिसन खोरी अब बन्द हुनुपर्छ। र 400 देखि 500 करोड रुपियाँ तपाईँहरूको पेन्डिङ छ, हेर्नुहोस्, सबै पैसा तपाईँले पाउनुहुन्छ, निश्चित बस्नुहोस्। तर जति जति काम तपाईँले थापेको छ, एक एकवटा काम म आफै चेक गर्छु। त्यहाँबाट गाउँ बस्तीमा जनताले सर्टिफिकेट दिन्छ, साइन गरेर, बाटो राम्रो बन्यो, मेरा घर सबन पानी आइपुग्यो। जब जनताले आधार कार्ड होइन साइन गरेर दिन्छ, तब मात्रै तपाईँको पैसा फिर्ता हुन्छ। किनभने धेरै दुःख दिएको छ तपाईँले जनतालाई, कम फुटानी गरेको तपाईँहरूले। झन् कालिम्पोङका नेताको फुटानी त आम्मामामामा। तर म बदलाका लागि राजनीतिमा छुइनँ र त्यो संस्कार मलाई एलाउ गर्दैन, बुझ्नुभयो नि? किनभने यो जुन संस्कार जनताले मलाई दिएको छ त्यसले पनि मलाई त्यो अनुमति दिँदैन। म त इभन हाम्रा हारेका भूतपूर्वका विधायकलाई पनि म शुभकामना बधाई दिन चाहन्छु, तपाईँले प्रयास गरेको तर सकेन, ठिकै छ। तर दुईजना कुद्दा सेकेन्ड त तपाईँ पनि आएकै हो नि, त्यही भएर तपाईँलाई पनि बधाई दिन्छु। तर फुटानी गर्नु हुँदैन। फुटानी गर्नेको आयु भनेको चाहिँ खालि 5 साल मात्रै हो, याद राख्नु। जसले फुटानी गर्यो उसको आयु 5 साल, तर जसले जनताको सेवा गर्छ मरुन्जेल जनताको मनमा हुन्छ, मरेर गएपछि पनि जनताले बिर्सिँदैन। र अब यो मैले भनिसके, कमिसन पनि बन्द हुन्छ, जनतालाई दुःख दिने काम पनि बन्द हुन्छ। यहाँ दुनियाँभरको कमिसन खोरीको एजेन्टहरू छन्, यहाँ नेता भन्दा बीचका यी एजेन्ट दलालहरूले पनि बेसी दुःख दिन्छन्। यो दलाल प्रथा पनि समाप्त। यो बिचौली दलाल प्रथा, एजेन्ट प्रथा, यो कुनै नोकरी या पेसा होइन। यसै पनि दलाली भनेको राम्रो शब्द होइन। र यो कालिम्पोङ यस पहाडदेखि यो बन्द भएको हुनुपर्छ। मैले अघि पनि भने, अब युवा जमातको पालो हो, युवा साथीहरू अगाडि बढ्नुपर्छ। पहाड बचाउनु छ भने युवा अगाडि बढ्नुपर्छ। हाम्रो संस्कृति, हाम्रो परम्परालाई बचाउनु छ भने पनि युवा पिँढी अगाडि बढेको हुनुपर्छ। र अब हामीले युवालाई पनि स्पेस दिनुपर्छ। युवा बुढेसकालका आमा बुबालाई छोडेर देश प्रदेशमा जानु पर्दैन। त्यो व्यवस्था मैले अघि पनि भने, हामीहरू यही सुनिश्चित गर्छौँ। र दुनियाँभरको यहाँ जुन भ्रष्टाचार भएको छ, प्रधानमन्त्री आवास योजना, प्रधानमन्त्री ग्राम सडक योजना, पद्मश्री बाटो, म्युनिसिपालिटीमा, आरआइडिएफमा, जलजीवन मिसनमा, बोर्डर एरिया डेभलपमेन्ट फन्डमा, अमृतमा, जति पनि पहाडका सम्पत्ति बेचेका छन्, पहाडका जनतालाई म फिर्ता गराएरै छोड्छु, याद राख्नु। सरकारी सम्पत्ति बेच्ने र जनताको सम्पत्ति बेच्ने अधिकार जनताले कहिले पनि कुनै नेताले दिएको छैन। यो जनताको सम्पत्ति हो, पहाडको सम्पत्ति हो, कुनै नाथे नेताले बेचेर खान्छु भन्दाखेरि पाउँदैन। यो फिर्ता म गराएर छोड्छु, याद राख्नु। र जति पनि भ्रष्टाचार भएका छन्, जति पनि पहाडको सम्पत्ति बेच्ने काम भएको छ, त्यसको पनि जाँच कमिटी बस्छ, त्यसको पनि इन्भेस्टिगेसन हुन्छ। धेरै नेताहरू विरोधी दलमा पनि राम्रा छन्, म सबैले नराम्रो भन्दिनँ, धेरै राम्रा छन्, पञ्चायत समितिमा पनि छन् होला, मेम्बरतिर पनि छन् होला, म सबैलाई चाहिँ भन्न चाहदिनँ। तर जस जसले भ्रष्टाचार गरेका छन्, जस जसले बाटोको पैसा खाएका छन्, जस जसले अस्पतालको पैसा खाएका छन्, जस जसले पानीको पैसा खाएका छन्, जस जसले जनतालाई दुःख दिएका छन्, जाँच हुन्छ, त्यसको जाँच कमिटी पनि बस्छ, जनताको पैसा तपाईँले फर्काएरै छोडेको हुनुपर्छ, याद राख्नु। जनताको पैसा लुट्न पाइँदैन, यो पनि म भन्न चाहन्छु। अहिले त फेरि चना घोटाला, त्यस्ता घोटाला भन्न थाल्यो भने त एक घन्टा यहीँनिर अहिले सिकिन्छ हेर्नु। र पुलिसको टर्चर पनि समाप्त, पहाडदेखि गुन्डा राज समाप्त, अब पहाडको जनता स्वतन्त्र भएको छ र अब जनताको राज कायम हुन्छ। जनताले जे चाहन्छ भारतीय जनता पार्टीको सरकारले त्यसरी नै काम गर्छ, याद राख्नु। र स्थायी समाधान हेर्नुहोस्, 50% काम भइसक्यो, 50% काम भइसक्यो। किनभने स्थायी समाधानमा सबैभन्दा ठुलो रुकावट भनेको पश्चिम बङ्गाल सरकार थियो। ममता दिदीको त अनुहार पनि नदेखेको टिभीमा 3 दिन, उनको भतिजो हो कि छोरो हो, कालो अनुहार गरेर हिजो टेलिभिजनमा देखिरहेको थिएँ। र फुपूले पनि हारिन्, जितेका साथीहरूले पनि हारे। अब रुकावट स्टोप ब्रेकर भनेको अलरेडी खत्तम भइसक्यो र आधी काम हामीहरूको भइसक्यो। हेर्नुहोस्, पहिला पहिला चुनावमा जित्दाखेरि पहाड मात्रै जितेको हुन्थ्यो, पश्चिम बङ्गाल हारेको हुन्थ्यो। योपालि त डल्लै कटाक कुटुक तपाईँको पहाडदेखि लिएर बङ्गालै गोर्खा जातिले जितिसकिरहेछ। अनि यस पहाडमाथि चाहिँ, यस पार्टीमाथि चाहिँ सबैभन्दा बेसी अधिकार कसैको छ भने पहाडको जनताको हो। किनभने पहाडमा, यो पश्चिम बङ्गालमा बीजेपी ल्याउने पनि यही पहाडको जनता हो। र एउटा अर्को पनि कुरा म भन्न चाहन्छु, हेर्नुहोस्, पहाड भन्दा यो समग्र पहाडको जित हेर्नुहोस्, खालि बीजेपीलाई भोट दिनेको जनताको मात्रै जित होइन। भारतीय जनता पार्टी, एलायन्स पार्टीलाई जसले भोट दिए उहाँहरूको पनि जित हो, जसले भोट दिएनन् केही कारणवश उहाँहरूको पनि यो जित हो। र अरू नेता जस्तो म फलाना बुथमा काम गर्छु, फलाना बुथमा गर्दिन, त्यसो हामीहरू भन्दैनौँ। जुन बुथमा हामीहरू विजय बन्यौँ त्यसमा पनि हामीहरू काम गर्छौँ, जुन बुथमा हामीहरू विजय भएनौँ त्यसमा हामीहरू बेसी काम गर्छौँ। र आउँदो 2029 को चुनावमा यो हामीहरू सुनिश्चित गर्छौँ, त्यो फलाना गाउँको फलाना बुथको जनताले हामीलाई किन भोट दिएन त्यो कारण बुझेर उहाँहरूले चाहेको चाहना पूर्ति गरेर 2029 मा ती सबै गाउँ र बुथ पनि जित्ने हामीहरू सुनिश्चित गर्ने। र सम्पूर्ण पहाडको जनताको जित हो। म सम्पूर्ण जनतालाई यो जित समर्पित गर्न चाहन्छु। भन्ने कुराहरू धेरै छन्, पार्ट 1 पार्ट 2 गर्दै अलिअलि बिस्तारै बिस्तारै बोल्दै गरौँला। धेरै लामो समय पनि मैले लिइसकेँ। फेरि पनि सम्पूर्ण कार्यकर्तालाई म बधाई दिन चाहन्छु, किनभने तपाईँको अथक मेहनतले गर्दाखेरि, कर्मठताले गर्दाखेरि, तपाईँको त्याग र तपस्याले गर्दाखेरि आज भारतीय जनता पार्टीको स्थापना पश्चिम बङ्गालमा भइसकेको छ। अनि हेर्नुहोस्, पश्चिम बङ्गालमा सरकार यो सानो कुरो होइन, याद राख्नुहोस्, 75 सालका बादमा यो कालो बादल छटेको छ, किनभने 25 साल तपाईको कंग्रेसले शासन गरेको थियो, 35 साल कम्युनिस्टले, त्यहाँबाट 15 साल टिएमसीले, 75 साल देश आजाद भएको भइसक्यो। 75 सालको बादमा यो परिवर्तन भएको छ र यो पश्चिम बंगालको जनताको जित हो, पहाडको जनताको जित हो, यो सानो उपलब्धि होइन। किनभने पश्चिम बंगाल सुरक्षित भएको छ, पश्चिम बंगालको बोर्डर सुरक्षित भएको छ, अब घुसपेट पहाड घुस्न पाउँदैनन्। अनि एउटा कुरो, जसको एसआईआरमा नाम काटिएको छ, गृहमन्त्रीले पनि भनिसक्नु भएको छ, चिन्ता नगर्नुहोस्, प्रत्येक एक एक गोर्खा जनताको नाम जसरी भए पनि भोटर लिस्टमा म हालिछाड्छु, यो मेरो वचन हो। तर जो घुसपेट छ, अगर कोही रोहिङ्ग्या आएर पसेको छ, कुनै अर्को देशदेखि दाढीवाला आएर पसेको छ भने त्यसको ग्यारेन्टी चाहिँ म लिन्न। म भारतका लागि काम गर्छु, म भारतीयताका लागि काम गर्छु, म भारतको नागरिकका लागि गर्छु, म कुनै बङ्गलादेशी नागरिकका लागि चाहिँ गर्दिनँ। र भारतमा बसोबास गर्ने भारतको नागरिक, चाहे हिन्दू भए पनि, क्रिस्चियन भए पनि, मुस्लिम भए पनि, सिख भए पनि, जैन भए पनि, सम्पूर्ण भारतीयताका लागि यो भारतीय जनता पार्टीले काम गर्दछ। र यसरी पश्चिम बंगालमा जित हुँदाखेरि आउँदो दिनमा जुन प्रकारको समृद्धि पहाडले पाउँछ त्यसको अहिले खालि हाम्रो कल्पना मात्र गर्न सक्छौँ। म धेरै समय लिएर माफी चाहन्छु। तपाईलाई फेरि पनि अन्तमा धेरै धेरै बधाई दिन चाहन्छु। मिडियाका साथीलाई पनि बधाई दिन चाहन्छु। कतिले साँचो कुरा देखाउनु भयो, कतिले केही कारणवश देखाउन सक्नु भएन होला। अब भविष्यमा तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ, जे सही छ त्यही देखाउनुहोस्, जे साँचो छ त्यही देखाउनुहोस्, कुनै प्रकारको रोकटोक हुँदैन। यो चुनावलाई सफल बनाउनको लागि जति पनि पुलिसका, प्रशासनका जति पनि साथीहरू, कर्मचारीहरू लाग्नु भएको थियो उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। इलेक्सन कमिसनलाई पनि म बधाई दिन चाहन्छु, किनभने छप्पा भोट यो पालि परेन, कसैले धम्काउनु पनि साह्रै तपाईँलाई पाएन, तपाईँले पनि याद राख्नुभयो होला। र ट्रान्सपेरेन्ट तरिकाले भोट भएको थियो, त्यही भएर गोर्खा जातिको विजय भएको छ। म यो विजय फेरि पनि अन्तमा तपाईँलाई समर्पित गर्न चाहन्छु। म फेरि चाँडै कालिम्पोङ आउँछु सम्पूर्ण जनतालाई धन्यवाद दिनका लागि। फेरि पनि के भन्नु, फेरि पनि अन्तमा सम्पूर्ण जनता जनार्दनलाई न्यानो अभिवादन टक्राउँदै छोटो वक्तव्य यही शेष गर्न चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।